मधुमेह रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोग लाग्ने वातावरण बनाउन नदिने काम गर्न जरुरी रहेको सरोकारवालाले बताएका छन्। विश्व मधुमेह दिवसको अवसरमा बागलुङ सदरमुकाममा आयोजित सचेतनामूलक कार्यक्रममा सहभागीले खानपानमा ध्यान दिए मधुमेहबाट जोगिन सक्ने बताएका हुन्। स्वस्थ मानिसले प्रत्येक दुई दुई महिनामा रगत परीक्षण गर्ने हो भने मधुमेहको जोखिमबाट बच्न सकिने स्वास्थ्यकर्मीको भनाइ छ।
यो वर्षमा एकचोटि भन्दा अब दुई दुई महिना होइन मिलाएर 2-3 महिनामा गरेको धेरै राम्रो हुन्छ सर है। किनकि अहिले खानपानमा पनि धेरै नै व्यवहार बनेको छ, खानपिनले बढेको हुन्छ, धेरै कार्बोहाइड्रेट खाइरहेका हुन्छन्। त्यसले गर्दा मलाई लाग्छ वर्षमा एकचोटि भन्दा हाम्रो यो लायन्सले मात्र नभएर अरू प्रोजेक्टहरूले पनि दुई दुई महिनामा कार्यक्रम राख्दा धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
नसर्ने रोगको रूपमा मधुमेहले धेरैलाई सताउने गरेकाले जनमानसमा जनचेतना जगाउन आवश्यक रहेको सरोकारवालाको भनाइ छ।
यो हामी चाहिँ लायन्सहरूले बागलुङ जिल्लामा यो बजारभित्र रहेका सम्पूर्ण लायन्सहरूले संयुक्त रूपमा यो आज यो विश्व यो मधुमेह दिवसको उपलक्ष्यमा चाहिँ हामीले चाहिँ सुगर चेक जाँच गरेर यो एउटा सेवा गरौँ भन्ने उद्देश्यका साथ यो कार्यक्रम गरेका हो। र अहिले यो कार्यक्रम चाहिँ हामी यहाँ धेरै सहभागी साथीहरूलाई सुगर चेक गरेर यो भव्य रूपमा हामीले सफल बनाउन गइरहेका छौँ।
Lions Club of International 325K र लियो जिल्ला परिषदको संयुक्त आयोजनामा बागलुङ सदरमुकाममा स्वास्थ्य जाँच गरिएको हो। सो क्रममा 135 जनाको परीक्षण गर्दा केहीमा चिनी रोगका लक्षण देखिएका थिए। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गरेको देशव्यापी अध्ययनले मधुमेहको समस्या 8.5% रहेको देखाएको छ। करिब 10 लाख मानिसलाई मधुमेह भएको अध्ययनले आकलन गरेको छ।